मम्मी चाहिँ घिउ निकाल्दै हुनुहुन्छ ऊ हाम्रो गाईको।
बिउ पार्दै हुनुहुन्छ।
के गरे, के गरेको? छुच्ची थोरै
ल।
रसै रस।
राइट भन्नु ल, त्यही पनि मिलेन भने ल।
लेफ्ट ल्याउन।
लेफ्ट ऊ।
एभ्रिवान गुड मर्निङ तपाईँहरूलाई। आज चाहिँ मैले बिहान बिहानैको समय भिडियो बनाएको छु अनि हिजो चाहिँ भ्लग आएन साथीहरू, त्यसको लागि सरी। म त्यस्तै भन्छु नि जहिले पनि होइन, भिडियो नहालिकन। अनि आज चाहिँ हामी बसिरहेको छौँ। अनि हिजोको हाम्रो बेबी सावर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुभएको छ, मैले चाहिँ पढ्नै भ्याएको छैन क्या। अनि त्यही पनि यति धेरै मायाको लागि thank you so much. अनि हामी चाहिँ यहाँ अहिले सब फ्यामिली बसेर दिपिसा छिन्, दिपिसा।
साथीहरू तपाईँहरूको सन्चै हुनुहुन्छ होला, हामी चाहिँ एकदमै एकदमै सन्चै छौँ।
अनि पछाडि छोरा सुतिरहेको छ अनि उहाँ चाहिँ सुत्नु भएको छैन, मालिकनी साहेब।
मालिक
उहाँ हेर्नु न, ऊ हिँडेको हिँडे।
घरकी महारानी होइन,
नभन न हौ मालिकले भनेर।
यिनीहरू मालिकले त हो नि।
यिनीहरू मालिक हो अनि हामी नोकर हो यिनीहरूको। अनि नगर नि दुख्छ। अनि हाम्रो चाहिँ मम्मी के गर्दै हुनुहुन्छ तपाईँहरूलाई देखाउँछु ल। यता हाम्रो मम्मी हुनुहुन्छ अनि मम्मी चाहिँ घिउ निकाल्दै हुनुहुन्छ ऊ हाम्रो गाईको घिउ देख्न सक्नुहुन्छ साथीहरू।
बिउ पार्दै हुनुहुन्छ।
यो चाहिँ छालीको मात्रै हो, हामी चाहिँ छाली फाल्टै राख्छौँ किनकि दही र छाली चाहिँ एकैचोटि राख्यौँ भने चाहिँ एकदम ग्यास जस्तो हुने, पेट ढाडिने हुँदो रहेछ। अनि यसरी छालीको मात्रै मोही मिठो पनि हुने। अनि मम्मीले यसरी पारेर घिउ निकाल्दै हुनुहुन्छ,
यो चाहिँ बेच्नुको लागि होइन,
खानको लागि हो। देख्न सक्नुहुन्छ।
अर्डर गर्नु होला। अर्डर गरेर हामीलाई पनि पठाइदिनु न सिस भन्नुहुन्छ होला। यो त घरकै लागि पारेको हो, आफै खानको लागि।
म चाहिँ खान्न भन न।
म चाहिँ खान्न, दुईवटा छोराछोरीले त खान्छ नि।
सो हाम्रो मम्मीले निकाल्दै हुनुहुन्छ कि कति मजाले निक्लेको छ हेर्नु न यसपालि त
कति थुप्रो निक्ल्यो।
भनेपछि तिमीहरू म्याडम, यिनीहरू मालिक मालिक, हामी चाहिँ नोकर नोकर
पहेँलो भएर। मैले नि गर्नुपर्छ स्याहार भन्नु न।
होइन ओइ, तिमीहरू चाहिँ म्याडम अरे क्या अरे मालिक नि अरे तेरो मम्मीले भनेको हो।
मालिक अनि मम्मीहरू मेरो होइन नगर्ने।
मामुको कुरा सुन्यौ अनि तेरो मम्मीको कुरा?
ओ हेलो, ओ मैसाब, मैसाब हेर राल
त्यो अहिले भिडियोमा थोरै बनाउँदैन।
भयो।
तपाईँहरू जन्मेर के किन जन्मिनु भएको?
अनि एआईबाट हो क्या, एआईबाट।
एआईबाट तपाईँहरू किन जन्मिनु भएको? दुध खानुको लागि।
अनि हामी चाहिँ अहिले गफ गरेर बसिरहेको छौँ। पानी पर्ने एकदम, तपाईँहरूकोतिर त पानी पर्ने मौसम, गर पनि झरी गर पनि उग्रिसक्यो होला। हाम्रो चाहिँ पानी पर्ने बेला चाहिँ पानी परेन साथीहरू, मकै फलेन पानी टाइममा नपरेर। अहिले चाहिँ हेर्नु न यहाँ अझै हिलो छ, भर्खर पानी उग्रेको। हाम्रो चाहिँ यो आँगनमा कति धेरै हिलो हुन्छ नि त। अनि यहाँ घरबारीको मकै भाँच्न बाँकी छ अब चाहिँ। अनि आज चाहिँ हाम्रो बजारको दिन हो। आज हाम्रो मम्मी बजार जानुहुन्छ, मम्मीले के के ल्याउनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई भरे देखाउँछु। हस्, मम्मी आउनु भएपछि। तिमी के
खानेकुराहरू ल्याउनुहुन्छ
भन्नु आँटेको थियौ?
खानेकुराहरू ल्याउनुहुन्छ भन्नु अरू त
ए नजान न, आमालाई गर्नु देऊ।
खसी भन्नु खसी।
अनि सब भिडियो अन्तिमसम्म हेर्नु होला। सक्नुहुन्छ साथीहरू, हामी आमा छोरीलाई, ओ आमा छोरी, हामी चाहिँ छाता ओढेर बाख्रा गाई हेर्न गएको। आज चाहिँ मम्मी उहाँ जानुभएको छ नि त, बजार जानुभएको छ नि त। अनि बाबु चाहिँ घरमै हुनुहुन्छ। अनि म पनि एकतिर बसेर छेकिदिन्छु भनेर गाई गोरु हेर्न गएको। अनि यहाँ रोडमा बसिरहेको छु म, यता तलतिर जान्छ भनेर। यहाँ केले खायो यहाँ? गाई गोरु आउँदैछ। अनि चाहिँ नानीहरू पनि ल्याउँछ भन्नुहुन्थ्यो, माथितिर चराउनु भयो अरे, फोन गर्नुभएको थियो। उता बजै ऊ श्याम बडा बाबुको बारी खाली भयो अरे, उतै चराएको भन्नुभयो। के तानेको छ? के गरे, के गरेको? छुच्ची थोरै छुच्ची छैन, छुच्ची मेरो छोरी फुच्ची हो तिमी। अनि यस्तै छ साथीहरू, हिजो चाहिँ भ्लग आएन होइन, अनि आज आउँदैछ। त्यस्तो हुन्छ साथीहरू, हाम्रो बाख्रा चर्दैछ, बाबु उहाँ हुनुहुन्छ।
म यहाँ छु, हामी आमा छोरी। मेरो पसिना हेर्नु, छोरीको पनि आएको छ अलिअलि। अनुहार रातो न रातो भइसक्यो घामले गर्दाखेरि। घरमा छोडौँ भने पनि हिँडेको हिँड्ने हिँडेको रगरग गरेर लडेको लडे गर्छ। दिपिसालाई मात्रै हत्या हुन्छ भनेर लिएर हिँडेको। नानीलाई नगर न त्यस्तो, के भयो, निन्द्रा लाग्यो, निन्दी लाग्यो। सो हामी चाहिँ बाख्रा हेर्दैछौँ। घरमा एक मम्मी नहुनु भएपछि कस्तो बिजोग हुन्छ क्या। सहाँ त घाँस काट्नु पर्थ्यो, आज त मम्मीले बिहानै घाँस काटेर जानुभयो नि त। अनि बाख्रा खोल्नु पऱ्यो, एकतिर छेक्नु पऱ्यो, एकजनाले मात्रै हेर्न सकिँदैन। केही छैन, हेरौँला होइन, अलिअलि दुःख पनि गर्नुपर्छ। अलिअलि दुःख गरेन भने भोलिपर्सि छोराछोरीलाई एउटा बाबुआमाको एउटा कहानी हुन्छ अरे क्या। दुःख कहानी सुनायो भने उनीहरूलाई पनि एउटा मोटिभेसन हुन्छ अरे, ए यस्तो गरे त्यस्तो हुनुपर्छ भन्ने उनीहरूलाई पनि फिल हुन्छ होइन। आयो दुइटा चाउचाउ लिएर हिँडेँ म, नानीलाई लिएर सुताइदिएँ। पुरै अनुहार त रातो भएको थियो घामले गर्दाखेरि। घाम त घाम झन् गर्मी, अब उसै त गर्मी छ, अनि झन् मैले लिएर बसेपछि त्यसलाई गर्मी भयो, पसिना तप तप चुहेर घाम भएर कस्तो भयो नानी त अनुहार रातो न रातो भयो। अनि त्यही भएर लिएर बोबो खुवाएर सुताएँ, सुती नानी। म चाहिँ हिँडेको, भोक लाग्यो होला भनेर दुइटा चाउचाउ लिएर हिँडेँ। बाबुलाई पनि हुन्छ भनेर गाईगोरु दुःख दिइसक्यो होला। नानी सुत्ने बित्तिकै म चाहिँ हिँडिहालेँ कि कुद्दै कुद्दै गरेर आएको, पछाडि पनि स्यासै भयो। जाँदैछु म बज्यैहरूको बारीमा चराएको नि त हामीले गाईगोरु चाहिँ। मम्मी कतिखेर आउनुहुन्छ थाहा छैन, 4:30 भएछ भर्खर त, 5 बज्न आँटो भनौँ न, 1 घन्टा 3:30 बजी खोल्यो होला, 4, 5, 1.5 घन्टा हुन आँटो, 6 बजीतिर बाँध्नु पर्ला। अब बाबु त उ गर्नु जानुहुन्छ, बल खेल्न जानुहुन्छ होला। नानी कतिखेर उठ्छ, नानी उठेपछि फेरि मम्मी आउनुभन्दा ढोकै हुन्छ, मम्मी आउनु भएन भने दिपिसालाई हैरान दिन्छ कि। बाबु त्यो हुँदो रहेछ। म बाबुलाई कुन खाने भन्छु, कुन खाने भन्नुहुँदो रहेछ है त। एउटा 20 एउटा 10 खालको हुन्छ। जाँदैछु। कति धेरै फुल रोप्नु भएको रहेछ कालुले यसपालि। कता छ हौ गाई बाख्रा? बाबु के भयो? सदमामा पर्नुभयो क्या एक्लै गाई गोरु हेर्नु पऱ्यो भन्दा। कुन खानुहुने?
जुन झर्छ भुइँमा त्यही चाहिँ म
थाहा छैन मलाई, तपाईँले 20 खालकै झार्नुहुन्छ भनेर।
राइट भन्नु ल, त्यही पनि मिलेन भन्नु ल।
लेफ्ट ल्याउन।
लेफ्ट ऊ।
म चाउचाउ खाँदैछु कि कस्तो भोक भोक लाग्यो क्या। अनि यसरी चाउचाउमा मोलेर नुन खुर्सानी चाउचाउ खाँदै गाई गोरु झरो हो हेर्दै गर्दैछु। यस्तो झरेको कसरी टिपेर खानुहुन्छ? सौताले खोसा भनेर खान्छ नि। सौताले खोसा भन्दै होइन। मलाई एकजना सिसले सोध्नु भएको छ, के को पैसा लिन जानुभएको सिस भनेर। म अस्ति गएको थिएँ नि त नानीको पैसा भनेर लिनको लागि। त्यो चाहिँ हजुरहरूकोतिर आउँदैन, हाम्रोतिर त बच्चाहरूको लागि भत्ता भनेर आउँछ नि सरकारले दिएको भनेर। अनि त्यहाँबाट यो वृद्ध भत्ता आएको जस्तै बालबालिकाको पनि भत्ता आउँछ नि त, हजुरलाई थाहा छैन? अनि आउँछ, त्यही लिन गएको है। अब अरू ठाउँमा चाहिँ दिनुहुन्छ हुँदैन, यहाँ हाम्रो चाहिँ जनजातिलाई दलितलाई सबैलाई दिनुहुन्छ। अनि जनजातिहरू चाहिँ छोरीहरूलाई सबैलाई दिनुहुन्छ, जनजाति दलित सबैलाई दिनुहुन्छ। अनि त्यही भएर लिन गएको। कति धेरै भिड थियो हेर्नु त, भिडको त कुरा नगर्नु। अहिले पनि सम्झ्यो भने मलाई मैले के गरी उ गरेँ होला जस्तो लाग्छ। मेरो त्यो दिन म कस्तो कति छिटो सुतेको, नानी पनि आउनु भएको थियो नि त त्यही दिन। देख्न सक्नुहुन्छ साथीहरू मेरो हालत। आज मैले गोरु चराएको, मलाई गोरुले यति कुदायो यति कुदायो। यहाँनिर म भर्खर आएको, यहाँ मान्छेहरू आएका देखेर। को मान्छे हो तिमी? माम ढिलो गर्नुभयो भनेको। यहाँ एउटा गोरुले क्या दुइटा चाहिँ गाई र एउटा गोरु बाँधे, अनि एउटा गोरु चाहिँ बाँधेको थिएन, थोरै कुदाएन। धन्न मम्मी तलबाट आउँदै हुँदो रहेछ र मम्मी नआउनु भए पुरानो पुग्ने हो नि त। मम्मी आउँदै हुनुहुन्थ्यो तलबाट, म यताबाट गोरु लखेट्दै गएको। अयो
यिनीहरू यहाँ के गाउँको
आमाले के ल्याइदिनु भएको खानेकुरा हो? उहाँ हेर न, आमाले के ल्याउनु भयो?
के ल्याइदिनु ल, पाएन खाने कमला साह्रो खालको मात्रै। लु तिमीहरूलाई चाहिँ लु ऐना हेरेर चिन्ता लाग्दैन जहिले दराजमा।
ऐना ल्याउनु भयो म। ऐना ल्याइदिनु भयो। आयो, मम्मीले ऐना ल्याइदिनु भयो, मेरो त के यसले फुटाइहाल्छ।
ए
लुगा ल्याइदिनु भएछ बेटा बेटीलाई।
बेटा बेटी
राम्रो लुगा त मम्मीले त उनी उठाउनु भयो क्या हो। खै छोरी, यसो गर्दा कतिवटा ल्याइदिनु भएछ आमाले? कत्तु एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा।
तिनवटा भोटो त्यसलाई ठिक हुन्छ भने एउटा देऊ न, म यही लाउँछु भोटो।
ए
ठिक हुन्छ क्या त्यसलाई पनि।
के ल्याइदिनु?
यही अलि लामो छ।
त्यो बेटालाई दिनु।
छोरीले लाउने जस्तै छ यो त।
यो लगाइदिउँ त्यसलाई, गर्मीमा जहिले भेस्टै भेस्ट।
हो।
त्यो के होइन, खै त साइला आन्टीहरू त आउनु भएन त।
लु तत्तु तत्तु पनि ती तिनवटा लगाऊ।
यहाँ मेरो हालत हेर्नु न मम्मी, गोबरले उयो उठेन, यो उठेर उहाँ गऱ्यो अनि त्यो
ल खानु
हुन्छ कि पाटे पाटे लाउने?
हुन्छ।
फेरि बाँच्छु भोलि पर्सि।
किन लुगा नचिनेर?
मिलाइदिनु भयो भने चिनिन्छ। यो दुइटा उस्तै उस्तै ल हुन्छ कि एक एउटा साटो पनि यो चाहिँ
हुन्छ हुन्छ हुन्छ। रातो छ त कालीको, त्यसलाई पनि दिनु न।
ओ त्यसको छ पिङ्क कलरको।
पिङ्क कलरको छ त। लु लु नाची छोरी,
नातिनीलाई मैले के ल्याइदिएको छु ल।
चप्पल ल्याइदिनु भएछ। ए यत्रो ठिक हुन्छ यसलाई? अलिक ठुलो ल्याइदिनु भएछ। ए
बज्नु
लगाइदेऊ न, लगाइदेऊ लगाइदेऊ लगाएर त्यहाँ लगाइदेऊ।
यो हेर्नु त, यी कस्तो राम्रो ल्याइदिनु भएछ, बुटै बुटावाला।
बुट्टावाला नि कस्तो राम्रो
अनि कट्टुहरू चाहिँ खै लगाउँ चुरचुरे चप्पल। यी चप्पल त ठुलो हुन्छ त मम्मी।
ठुलो हुने छ, अर्को चाहिँ अलिक ठिक हुन्थ्यो कि फेरि
खै
लु उल्टो सुल्टो लगाइदियो क्या मम्मी मैले त।
दुइटा लगाइदेऊ न, दुइटै
निकालेर फ्यालिहाल्छ नि।
मम्मी उल्टो सुल्टो लगाइदियो क्या।
लाउनु बानी
अगाडि हल्का लामो हुन्छ, पछाडि अलिक छोटो हुन्छ।
यसो चिरुवावाला कता अगाडि पछाडि
पख न त अनि यहाँ एकैचोटि त सबैलाई कहाँ हुन्छ।
सो देख्न सक्नुहुन्छ आमाले ल्याइदिनु भएको चुरचुरे चप्पल। अब त रिसाउँदा पनि चुइ चुइ गर्ने भयो त।
बस्दा पनि
उठाउन उठाउन अब
निकालिसक्यो एउटा खुट्टा।
जुराब लगाएर ठिक्क हुन्छ क्या अब
जुराब लगाएर जाडो महिनामा लु
कोभिडले
आयो, मम्मीले कता देखाउनु भयो?
दुइटालाई देखाएको
दुइटैलाई
ए फोपी त यी के गरेको लु?
अझै
नयाँ चप्पल त अनि के पनि हुँदैन।
हाम्रो बहिनीमा डराएको थियो त्यस्तै। खै त अरे,
सानोमा नलगाइदिएकोले होइन
एकैचोटि ठुलो भएर लगाइदियो भने
छोरालाई नयाँ लुगा, छोरालाई नयाँ लुगा गर्मीमा
हल्लाएर झारी
फ्याल्ली चप्पल त। बेटो उता आमालाई हेरिदियो उता।
आमाले हेरिदियो माई
ओहो कति राम्रो देखिएको छोरा त।
गर्मीमा लगाउन गबर निस्केर
अनि त सजिलो फेरि यस्तो नि त, यो त कति मोटो छ नि त साथीहरू, यो भर्खर अब 5 महिना 6 महिना लाग्छ महिनाले।
जाडो महिना पनि भित्रबाट तातो हुन्छ।
मोटो छ क्या, यो भन्दा मोटो छ यो। अनि लुगाहरू सबै टाइट हुने के। मम्मीले बल्ल ठुलो ठुलो लुगा ल्याइदिनु भयो।
ठुलो ठुलो ल्याइदिनु भयो। अब चाहिँ
कट्टु पनि छोराले जस्तो ल्याइदिनु भयो, जुन पनि सानो हुने जुन पनि सानो हुने भनेर।
सुरुवाल लगा अब
अरू के के मम्मी के ल्याउनु भएको? चाउमिन, मालपुवा खानेकुरा ल्याउनु भएछ। यहाँ पछि आऊ,
चाउमिन ल्याइदिएको छु, भोक लागेको छ है मलाई पनि केही खानु पर्यो।
खानु नि तपाईँ पनि। ऊ गयो आमासँग अब दिउँसोभरि त चाउमिन खानु मजै आउँदैन।
गुले गुले हुने रहेछ।
ऊ हुन्छ नि त के अरे हाम्रोतिर होइन सबैतिर नै पिरो अचार हालिदिनु हुन्छ नि त चाउमिनमा।
उसले त भित्रबाट भोटो
अनि कस्तो थकितै बनाएँ आज।
साइला अङ्कलहरू आउनु हुने नहुने रहेछ भात बगाउनु।
नआउने।
होइन यो के अरे मम्मी,
कान्छी आऊ मालपोवा
हजुर
त्यो किन दुधले नगर किन रुको?
त्यसलाई बोक्नु परेको, दुध त खुवाएर राखेको।
रसै रस। छोरी, फेरि बजाऊ।
ए नानी, नाचिदेऊ न।
अँगाल्नु मार्नुपर्छ। अनि हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू? आजको भ्लग चाहिँ यति नै। अनि यतिखेरसम्म हाम्रो भिडियो हेर्नुहुने सबैजना धेरै धेरै माया, अनि यति धेरै माया गर्नुभएकोमा thank you so much. अनि अब नेक्स्ट भिडियोमा भेटौँला। आज चाहिँ मैले घरमा बसेको, खाएको, बाख्रा गाई चराएको भिडियो बनाएँ। अनि अब यस्तै यस्तै भिडियो आउँछ होइन, म बाहिर गयो भने मात्रै बाहिरको आउँछ, नभए घरकै आउँछ। सो आजको भ्लग चाहिँ यति नै। अब भोलिको भ्लगमा भेटौँला भन्दै यति धेरै माया साथ सपोर्टको लागि फेरि पनि thank you, अनि धेरै धेरै माया। अब नेक्स्ट भिडियोमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हुनुहुन्छ भन्दै सबैजनालाई बाई बाई।